धेरै वर्ष अघिको कुरा हो। एउटा सानो शान्त गाउँ थियो, जुन हरियाली डाँडाहरू र कलकल बग्ने खोलाले घेरिएको थियो। त्यही गाउँमा एउटी बुढी आमा बस्नुहुन्थ्यो। उहाँको नाम हिरामाया थियो। हिरामाया गरिब थिइन्। उनको श्रीमान धेरै वर्ष पहिले बितेका थिए र उनको कुनै छोराछोरी थिएनन्। उनी एउटा सानो पुरानो माटोको घरमा एक्लै बस्थिन्। घरको छाना पुरानो भएकोले बर्खामा पानी चुहिन्थ्यो। भित्ताहरूमा चर्केका धर्साहरू देखिन्थे। हिरामायाको दिनचर्या निकै कष्टकर थियो। उनी बिहान सबेरै उठ्थिन् र घरको कामकाज गर्थिन्। त्यसपछि उनी खाना पकाउनको लागि जङ्गलमा दाउरा खोज्न जान्थिन्। कहिलेकाहीँ उनी गाउँका अरूको खेतमा गएर ज्यालादारी काम पनि गर्थिन्। उनले कमाएको थोरै पैसाले नै आफ्नो गुजारा चलाउनु पर्थ्यो। उनी सधैँ मेहनत गर्थिन्, तर गरिबीले उनको पिछा छोड्दैनथियो। त्यही पनि हिरामाया कहिले निराश हुँदिनथिन्। उनी सधैँ भाग्यलाई धन्यवाद दिन्थिन् र आफ्नो भाग्यलाई स्वीकार गर्थिन्। एक दिन जब हिरामाया जङ्गलमा सुकेका पातहरू र हाँगाहरू बटुलिरहेको थिए, उनले एउटा अनौठो चिज देखिन्। जङ्गलको भित्र एउटा पुरानो ठूलो रुख ढलेको थियो। त्यस रुखको जराको छेउमा एउटा सानो ढुङ्गाको जातो परेको थियो। यो साधारण जातो जस्तो थिएन। यसको बनावट अलि भिन्न थियो। जातोको दुई पाटामा सुन्दर रहस्यमय बुट्टाहरू कोरिएको थियो। ती बुट्टाहरूमा ससाना फूलहरू, ताराहरू र अनौठो आकृतिहरू थिए, जुन हिरामायाले पहिला कहिल्यै देखेकी थिएनन्। जातो धुलो र माटोले ढाकिएको थियो, तर त्यसको सुन्दरता भने प्रष्ट देखिन्थ्यो। हिरामायालाई त्यो जातो देखेर अचम्म लाग्यो। उनले सोचिन्, यो जातो कसरी आइपुग्यो होला? उनलाई त्यो जातो यत्तिकै छोड्न मन लागेन। उनलाई त्यसप्रति एक किसिमको आकर्षक महसुस भयो। सायद उनलाई आफ्नो पुरानो दिनहरू याद आएको थिए, जब उनकी आमाले यस्तै जातोमा पिठो पिस्नुहुन्थ्यो। उनले निर्णय गरिन् कि त्यो जातोलाई आफ्नो घरमा लैजाने। हिरामायाले धेरै प्रयास गरेर त्यो जातोलाई उठाइन्। यो निकै गह्रौँ थियो, तर उनले हार मानिनन्। बिस्तारै बिस्तारै घिसार्दै उनले जातोलाई आफ्नो घरसम्म पुर्याइन्। घरमा ल्याएर उनले जातोलाई राम्ररी सफा गरिन्। पानीले धोएर र पुरानो कपडाले पुछेर त्यसलाई चम्किलो बनाइन्। अब जातोको बुट्टाहरू अझै स्पष्ट देखिन थाल्यो। भोलिपल्ट हिरामायालाई रोटी बनाउनु पर्ने थियो। उनीसँग थोरै मात्र गहुँ थियो। उनले सोचिन्, यो जातोलाई पनि एकचोटि चलाएर हेरौँ। उनले जातोको दुई पाटाको बीचमा थोरै गहुँका दानाहरू हालिन् र घुमाउन थालिन्। सुरुमा जातो अलि गाह्रो गरी घुम्यो, तर बिस्तारै सजिलो भयो। जब जातो घुम्न थाल्यो, हिरामायाले एउटा अनौठो आवाज सुनिन्। यो अरू जातो घुम्दा आउने आवाज जस्तो थिएन। यो त मधुर सङ्गीत जस्तो थियो। उनले जातोको पाटाको बीचमा हेरिन्। त्यहाँ गहुँको पिठोको सट्टा चम्किलो सुनका सिक्काहरू निस्किएका थिए। हिरामाया आफ्नो आँखामा विश्वास गर्न सकिनन्। उनले एउटा हातले आँखा मिच्दै अर्को हातले जातो घुमाउन रोकिन् र ती सुनका सिक्काहरू उठाउन थालिन्। सिक्काहरू सानो तर निकै चम्किलो थियो। उनले फेरि गहुँका दानाहरू हालिन् र फेरि घुमाउन थालिन्। यो पटक पनि त्यही भयो। गहुँका दानाहरू सुनका सिक्कामा परिणत भयो। हिरामाया खुसीले गदगद भइन्। उनले बुझिन् कि यो एउटा साधारण जातो नभएर कुनै जादुई जातो हो। सुरुमा हिरामायालाई अलिकति डर लाग्यो। उनले सोचिन्, यो कस्तो जातो हो? के यसको कुनै खराब असर होला? तर उनको गरिबीको पीडा यति धेरै थियो कि उनले त्यो डरलाई जितिन्।
उनले निर्णय गरिन् कि अब उनले आफ्नो गरिबी हटाउन यो जातो प्रयोग गर्नेछिन्। हिरामायाले बिस्तारै बिस्तारै सुनका सिक्काहरू जम्मा गर्न थालिन्। उनले ती सिक्काहरूलाई एउटा पुरानो माटोको भाँडोमा लुकाएर राखिन्। अब उनलाई अरूको खेतमा काम गर्न जरुरी थिएन। उनले कमाएको सुनका सिक्काहरूबाट आफ्नो घरको मर्मत गरिन्, छाना फेरिन्, भित्ताहरूमा कमेरो लगाइन् र आफ्नो घरलाई चिटिक्क बनाइन्। उनले नयाँ भाँडाहरू किनिन् र आफ्नो लागि राम्रो लुगाहरू किनिन्। अब हिरामायाको जीवनमा सुख र शान्ति छाएको थियो। उनले कहिले पनि धेरै लोभ गरिनन्। आफ्नो आवश्यकता अनुसार मात्र सुनका सिक्काहरू निकालिन्। गाउँका मानिसहरूले जब हिरामायाको बदलिएको अवस्था देखे, तब तिनीहरू छक्क परे। हिरामायाको घर राम्रो भएको देखियो। उनले राम्रो लुगा लगाउन थालेको देखियो र उनको अनुहारमा खुसी देखियो। कसैलाई पनि थाहा थिएन कि अचानक हिरामाया यति धनी कसरी भइन्। केही मानिसहरूले उनलाई सोध्न खोजे, तर हिरामायाले सधैँ हाँसेर कुरा टारिरहन्थिन्। उनले कसैलाई पनि जादुई जातोको बारेमा बताइनन्। उनलाई डर थियो कि यदि कसैले थाहा पाएमा जातो चोर्लान्। तर भन्छन् नि, कुरा लुकाएर लुक्दैन। हिरामायाको घरको छेउमा एउटी लोभी बुढी बस्थिन्। उनको नाम धनमाया थियो। धनमाया एकदमै लालची र अरूको उन्नति देखेर ईर्ष्या गर्ने स्वभावकी थिइन्। उनले हिरामायाको परिवर्तनलाई नजिकबाट निहालिरहेकी थिइन्। उनलाई शङ्का लाग्यो कि हिरामायाले कतैबाट धेरै धन पाएकी छिन्। एक दिन धनमायाले हिरामायालाई आफ्नो घरमा जातो चलाइरहेको देखिन्। झ्यालबाट हेर्दा उनले जातोबाट सुनका सिक्काहरू निस्किरहेको स्पष्ट देखिन्। सुनका सिक्काहरू देखेर धनमायाको आँखा लोभले चम्कियो। उनको मनमा हिरामायाको जातो चोर्ने विचार आयो। एक रात जब हिरामाया गहिरो निन्द्रामा थिइन्, धनमाया चुपचाप हिरामायाको घरमा पसिन्। उनले हिरामायाको कोठामा लुकाएर राखिएको जादुई जातो भेटाइन्। जातो उठाएर उनी आफ्नो घरतिर लागिन्। जातो निकै गह्रौँ थियो, तर लोभको कारण उनलाई त्यो भार पनि महसुस भएन। आफ्नो झुपडीमा पुगेर धनमाया खुसीले गदगद भइन्। उनले सोचेकी थिइन्, अब त म रातारात धनी हुनेछु। यो जातो मेरो हातमा परिसकेको छ। उनले तुरुन्तै आफ्नो घरमा भएको सबै अन्न निकालेर जातोमा हाल्न थालिन्। उनले धेरै आशाका साथ जातोलाई घुमाइन्, तर जति नै जातो घुम्न थाल्यो त्यसमा सुनका सिक्काहरूको सट्टा ठूला ठूला पत्थरका टुक्राहरू र तीखा कंकडहरू निस्किन थाले। धनमाया अचम्ममा परिन्। उनले सोचिन्, यो के भइरहेको छ? कतै मैले गल्ती त गरिनँ? उनले अझ धेरै अन्न जातोमा हालिन् र फेरि घुमाइन्, तर यसपल्ट पनि त्यही नतिजा आयो। जातोबाट ढुङ्गा र कंकडहरू मात्र निस्किए। धनमाया रिसले पागल भइन्। उनको लोभले उनलाई अन्धो बनाएको थियो। उनले जातोलाई ठग्ने वस्तु ठानिन् र त्यसलाई जोड जोडले भुइँमा बजार्न थालिन्। जातोको बजारेको ठूलो आवाज सुनेर गाउँका मानिसहरू जम्मा भए। उनीहरूले देखे कि धनमायाको झुपडीबाट ढुङ्गाहरू निस्किरहेका छन् र हिरामायाको जादुई जातो त्यहाँ फुटेको अवस्थामा छ। सबै कुरा प्रष्ट भयो। बिहान भएपछि हिरामाया पनि उठेर आफ्नो जातो खोज्न थालिन्। जब उनलाई थाहा भयो कि धनमायाले उनको जातो चोरेकी रहेछिन् र बजारेर फुटाएकी रहेछिन्, उनलाई धेरै दुःख लाग्यो। गाउँका मानिसहरूले धनमायाको हरकत देखेर उसलाई खुब गाली गरे। उनीहरूको सामु धनमायाको लोभ र खराब नियत उदाङ्गो भएको थियो। हिरामायाले फुटेको जातोको टुक्राहरू हेरिन्। उनी जान्दथिन् कि अब त्यो जातो पहिले जस्तो काम गर्दैन। तैपनि उनले ती टुक्राहरू बटुलिन् र आफ्नो घरमा ल्याएर राखिन्। उनी दुखी थिइन्, तर उनले कसैप्रति रिस राखिनन्।
केही समयपछि एउटा अचम्मको घटना घट्यो। हिरामायाले फुटेको जातोका टुक्राहरूलाई आफ्नो आँगनमा एक ठाउँमा थुपारेकी थिइन्। एक दिन जब वर्षा भयो, पानी ती टुक्राहरूमा पर्यो। वर्षा रोकिएपछि हिरामायाले देखिन् कि जहाँ जातोका टुक्राहरू थिए त्यहाँ ससाना सुनका बिरुवाहरू उम्रिरहेका थिए। बिस्तारै ती बिरुवाहरू ठूला भए र सुनका पातहरू र सुनका फलहरू दिन थाले। गाउँका मानिसहरू यो देखेर चकित भए। उनीहरूले बुझे कि हिरामायाको इमान्दारिता र धैर्यताको फल कति मिठो हुन्छ। धनमायाको लोभले उसलाई केही पनि दिलाएन, बरु गाउँमा उसको बेइज्जती भयो। हिरामायाले ती सुनका फलहरू बेचेर अझ धेरै धन कमाइन्, तर उनले आफ्नो सादा जीवनशैली कहिले छोडिनन्। उनी सधैँ गरिब र दुखी मानिसहरूको मद्दत गर्थिन्। उनको दयालु स्वभाव र इमान्दारिताको कारण गाउँका सबै मानिसहरूले उनलाई धेरै माया र सम्मान गर्थे। यो कथाले हामीलाई यो शिक्षा दिन्छ कि लोभ गर्नु हुँदैन र इमान्दारिताको फल सधैँ राम्रो हुन्छ। कहिलेकाहीँ हामीले गुमाएको जस्तो लाग्ने कुराबाट पनि केही राम्रो निस्कन सक्छ, यदि हाम्रो मन सफा भएछ भने। सदियौँदेखि घर घरमा सुनाउँदै आएको छ र यसले मानिसहरूलाई असल बन्न र लोभबाट टाढा रहन प्रेरित गर्छ।